Hello everyone, welcome back to our channel. सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर च्याप्टर 3 मेजर अफ सेन्ट्रल टेन्डेन्सीसँग सम्बन्धित क्वेसनको सोलुसन गर्ने क्रममा आज चाहिँ हामीले 2074 साल क्वेसन नम्बर 14, 2074 सालमा सोधेको क्वेसन चाहिँ सल्भ गर्न जाँदैछौँ। यो फेरि अलग्गै प्याटर्नको रहेको छ। यसमा चाहिँ तपाईँले आफैले टेबल क्रिएट गर्नुपर्ने हुन्छ है त। यो टेबल क्रिएट गरेर चाहिँ तपाईँले निकाल्नुपर्ने छ कि limits of income of middle 60% student भन्ने चाहिँ निकाल्नुपर्ने छ है त। अब यहाँनिर define arithmetic mean and its properties भनेको छ। तपाईँलाई सायद नै यो थ्योरी क्वेसन आउँदैन। मिन भनेको के हो र यसको प्रोपर्टिज लेख्नु भन्दैछ। मिन भनेको त अब एभरेज भ्यालु भयो। अब यसका प्रोपर्टिजहरू के के हुन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ अथवा तपाईँले यो थ्योरी पार्टलाई चाहिँ स्किप गर्न पनि सक्नुहुन्छ है। अनि त्यस पछाडि भन्दैछ following are the income distribution in thousand of 50 family भन्यो। भन्नुको मतलब तपाईँलाई रुपिज इन थाउजन्ड भनेर दिएको है। रुपिज इन थाउजन्डको कुरा गर्दैछ। भरे लास्टमा चाहिँ तपाईँले एन्सर आउँदाखेरि रुपिज इन थाउजन्डमा चाहिँ लगाइदिनुपर्छ एन्सरलाई। अब तपाईँले यति भइसकिसकेपछि टेबल दिएको छ 63, 52, 65, 78, 79 अनि गर्दै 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 यहाँनिर तपाईँलाई 50वटा आइटमहरू दिएको छ है। 50वटा फ्यामिलीको चाहिँ दिएको छ। यो कुरा ख्याल गर्ने। यहाँ तपाईँको टोटल गर्नु भने 50वटा छन्। यहाँ 3 भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 त्यहाँ 42 अनि यहाँनिर 8वटा होलान्। त्यो चाहिँ 44 45 46 47 48 49 50, 50वटा छन्। यो 50वटा तपाईँले इन्फर्मेसनलाई युज गरेर चाहिँ एउटा टेबल बनाउनुपर्छ। अब टेबल बनाउँदा कतिदेखि बनाउने भन्ने कुरा हुन्छ नि त। टेबल बनाउँदाखेरि सर हेर्ने तपाईँको सबैभन्दा सानो कुन छ त्यहाँबाट टेबल बनिन्छ है त। जस्तो यहाँनिर हेर्दै जाउँ, सबैभन्दा सानो भनेको यहाँ मैले 41 देखेँ, अरू छ भने त्योभन्दा सानो छ भने हामीले त्यो पनि युज गर्न सक्छौँ। 41भन्दा सानो चाहिँ सायदै रहेन रहेछ है। 41 42 छ भनेपछि तपाईँले 40 टु 50बाट स्टार्ट गर्दा हुन्छ क्या, डाइरेक्ट 40 टु 50बाट गर्ने र लास्ट कहाँसम्म जाने भन्नुहुन्छ भने 110, 115 हो, 115 हो हाइएस्ट यहाँको। 115भन्दा ठुलो रहन्छ भने चाहिँ 120सम्म जाने। अब कतिको बढाउने राख्ने त क्लास भन्दाखेरि नि तपाईँले अब 20ले गर्न पनि सक्नुहुन्छ। 40देखि 60, 40देखि 60 एउटा भयो, 60देखि 80 दुईवटा भयो, 80देखि 100 तिनवटा भयो, 100देखि 120 चारवटा भयो। यो चारवटाको चाहिँ नबनाउनु होला है। कम्तीमा पनि 5वटादेखि 7वटासम्मको बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा 20वटा 20को ग्याप राख्यो भने चारवटा मात्रै हुने रहेछ। यो चारवटा नबनाउने भनेपछि तपाईँले 10कै राखिदिने, अलिकति लामो हुन्छ तर 10कै राखिदिने। 10को ग्याप बनाएर 40देखि 50, 50देखि 60, 60देखि 70 गर्दै गर्दै 110देखि 120सम्म चाहिँ जानुपर्ने हुन्छ है। यो कुरा ख्याल गर्ने। अब 20को राख्दा पनि हुन त हुन्छ, नमिल्ने भन्ने होइन, तर अलिकति त्यो राम्रो देखिँदैन। र हामीले चाहिँ यो टेबल बनाउँदै गर्दाखेरि त्यसको स्ट्यान्डर्ड भनेको चाहिँ 5 टु 7 हो है त। 5 टु 7 अथवा 5 भन्दा चाहिँ माथि हुनैपर्छ भन्ने स्ट्यान्डर्ड छ। त्यही स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि हामीले 10ले गऱ्यौँ, 20ले गर्दा पनि एन्सर चाहिँ सेम नै आउँछ। र अब यति गरिसकिसकेपछि अब हामी यसलाई टेबल बनाउन सिक्छौँ। यो limits of income of middle 60% त हामी निकाल्न जानेकै हो। यो टेबल चाहिँ कसरी क्रिएट गर्ने त यदि क्वेसन आयो भने भन्ने कुरा हुन्छ। त्यही भएर यो टेबल सिक्न जाँदैछौँ है त। ल है त, मैले यो तपाईँहरूलाई दुइटै देखाउनको लागि चाहिँ स्क्रिनलाई अलिकति सानो पारेँ। जस्तो अब मैले भनिहालेँ क्लास बनाउँदा यो 2074 सालको सोल्युसन हो। तपाईँले यसलाई टेबलको फर्ममा देखाइदिने। यहाँनिर चाहिँ तपाईँको एउटा इन्कम क्लास भन्ने हुन्छ, अर्को भनेको टेलिबार भन्ने हुन्छ, यहाँ टेलिबार भन्ने एड हुन्छ है। अनि फ्रिक्वेन्सी हुन्छ सिएफ। सिएफ किन निकाल्दैछौँ भन्दाखेरि हामीले चाहिँ limits of income of middle 60% family भन्दैछौँ। यहाँनिर हाम्रो पर्सेन्टाइलको कुरा आउँछ। त्यही पर्सेन्टाइलको कुरा आउने भएको कारणले गर्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि सिएफ निकाल्छौँ। भनेपछि हाम्रो यहाँनिर टेबलमा चाहिँ चारवटा कोलम बनिने पऱ्यो। अब फर्स्टमा मैले यो दुईवटा कोलमको मात्रै देखाउँदैछु किनभने मेरो अटेन, यतापट्टिको पनि देखाउनु पर्ने हुन्छ। यो सेक्सन पनि देखाएर यो पनि देखाउँदाखेरि अटेन, त्यस कारणले मैले पहिला दुईवटा सेक्सन देखाउँछु। यो जब कम्प्लिट हुन्छ यतापट्टिको अनि मैले फेरि यसलाई ठुलो स्क्रिनमा देखाउने छु है त। ल अब फर्स्टमा 63 छ। 63 भनेको 60 टु 70मा पऱ्यो। यहाँनिर एउटा धर्को तान्ने है, यतापट्टि एउटा धर्को तान्ने, म यतापट्टि बुझाइदिन्छु। एउटा धर्को यहाँनिर तान्यो है। अब त्यस्तै गरेर फेरि तपाईँको 52 छ भने 50 टु 60मा पऱ्यो, यहाँ अर्को धर्को तान्यो। अनि 65 अलिक फास्ट गर्नु पऱ्यो। 65 भनेको यहीँ पऱ्यो, 60 टु 70मा पऱ्यो। अनि त्यस्तै गरेर 78 भनेको 70 टु 80मा पऱ्यो। अनि अर्को कति छ? 79 छ, 79 पनि यहीँ पऱ्यो। 52 भनेको 50 टु 60मा पऱ्यो।
त्यस्तै गरेर अर्को कति छ? 81 छ, 80 टु 90मा पऱ्यो। अनि 41 छ, 40 टु 50मा पऱ्यो। अनि त्यस्तै गरेर 77 छ, 77लाई हामीले कहाँनिर राख्छौँ भन्दाखेरि 70 टु 80मा राख्छौँ, 77 भयो। अर्को कति छ? 70 छ। यो 70लाई चाहिँ हामीले कहाँनिर राख्छौँ भने 60 टु 70मा नभएर 70 टु 80मा राख्छौँ। ल, जहाँ बिगिनिङ हुन्छ त्यहाँबाट राख्ने, इन्डिङको 70मा नराख्ने, यो बिगिनिङको 70मा राख्ने। यहाँनिर मैले एउटा धर्को तानेँ, एउटा दुईवटा तिनवटा चारवटा भयो। अब पाँचवटा बनाउँदाखेरि चाहिँ यसरी हामी क्रस गराउँछौँ, त्यो कुरा पनि ख्याल गर्ने। 70 पछाडि 96 छ, 96 भनेको 90 टु 100मा पऱ्यो। अर्को 104 छ, 104 भनेको 100 टु 110मा पऱ्यो। यहाँ चाहिँ मैले अब यहाँ लेखिसकेको भएर यहाँ सानो म बनाउँछु 104। त्यस पछाडि 94, 94 भनेको 90 टु 100मा पऱ्यो। फेरि अर्को कति छ? 76 छ, 76 भनेको 70 टु 80मा पऱ्यो, यहाँनिर क्रस भयो, 5वटा भएपछि त्यसरी क्रस हुन्छ। अनि 78 भनेको फेरि यहीँनिर पऱ्यो। अर्को नेक्स्ट हेर्नुहुन्छ भने 79, त्यो पनि यहीँ पऱ्यो। अर्को 40 छ, 40 फेरि कहाँ राख्ने? 40 टु 50मा र 50 टु 60 भनेपछि 40मा राख्नु पऱ्यो है। अघि मैले के भने 70 जहाँनिर बिगिनिङ हुन्छ त्यहाँनिर राख्ने भनेको थियो, त्यही भएर 40मा राख्यो, 40 टु 50लाई। अर्को कति छ? 76 छ, 76 भनेको फेरि यहीँनिर पऱ्यो, यहाँ तिनवटा भइसक्यो। अर्को 69 छ, 60 टु 70मा पऱ्यो। अनि त्यस्तै गरेर 69 पछाडि 67 छ, यो पनि यहीँनिर पऱ्यो। अनि 50 भनेको तल्लो 50मा राख्नुपर्छ, तल्लो 50 यहाँनिर राख्नु पऱ्यो है, तल्लो 50मा राख्ने। अनि 59 भनेको पनि 50 टु 60मै पऱ्यो। अर्को 115 छ, 115 भनेको चाहिँ 110 टु 115मा पऱ्यो है त। अनि अर्को कति छ? 49 छ, 49 भनेको कहाँ पऱ्यो? 40 टु 50मा पऱ्यो, 40 टु 50मा 49। अर्को 56 छ, 50 टु 60मा पऱ्यो, यहाँ पनि चारवटा भइसकेपछि पाँचवटा बनाउनको लागि क्रस गर्ने। अर्को 82 छ, 80 टु 90मा पऱ्यो। अर्को 74 छ, 74 भनेको चाहिँ हाम्रो 70 टु 80मा पऱ्यो। 70 टु 80मा पर्दाखेरि 1 2 3 तिनवटा भएको छ, चारवटा भयो 74। अर्को 65 छ, 60 टु 70मा पऱ्यो, यो पनि क्रस भयो। अर्को कति छ? 50 छ हो, एक्ज्याक्ट 50 आएपछि हामीले कहाँ राख्छौँ? तल्लो 50मा राख्छौँ, यहाँ फेरि एक भयो। 110 छ, 110 भनेपछि 110 टु 120मा राखिन्छ, तल्लोमा राखिन्छ भनेको छ 110। 61, 61 कहाँ पऱ्यो? 60 टु 70मा पऱ्यो। अर्को कति छ? 79 छ, 70 टु 80मा पऱ्यो। 70 टु 80मा 1 2 3 4 भएपछि फेरि अर्को क्रस भयो 79। 69 छ, 60 टु 70मा पऱ्यो, फेरि 79, 69। अब फेरि 79 रहेछ, फेरि 79 भनेपछि मैले यता राखेँ, 70 टु 80मा पर्छ, 79 भयो। 81 भनेको 80 टु 90मा पऱ्यो, 80 टु 90मा पऱ्यो। त्यस्तै गरेर 81 पछाडि 72 छ, 70 टु 80मा पऱ्यो, 72। 73 पनि फेरि त्यहीँनिर पऱ्यो। अनि 103 भनेको 100 टु 110मा पऱ्यो। अर्को 66 छ, 60 टु 70मा पऱ्यो, 60 टु 70मा पऱ्यो, दुईवटा तिनवटा भयो, 60, 62, 66 है। अर्को 64 पनि त्यहीँनिर पर्छ, 64 पनि यहीँनिर पर्छ, चारवटा भयो। फेरि अर्को कति छ? 60 छ, 60 पनि तल्लो 60मा पर्छ भनेपछि पाँचवटा अर्को पनि क्यान्सल भयो, 60 भयो। अब 72 भनेको 70 टु 80मा पऱ्यो। अर्को 86, 86 भनेको 80 टु 90मा पऱ्यो। फेरि 84 भनेको पनि त्यहीँनिर पऱ्यो, 5 भयो। अर्को 53 छ, 50 टु 60मा पऱ्यो है त, 50 टु 60मा पऱ्यो। फेरि 51 पनि 50 टु 60मै पऱ्यो। अर्को कति छ? 80 छ, 80 भनेको हाम्रो कहाँ पर्छ? तल्लो 80मा पर्छ, तल्लो 80मा पर्छ, यहाँनिर पऱ्यो। अर्को 68 छ, 60देखि 70को बिचमा पऱ्यो भनेपछि 60देखि 70को बिचमा पऱ्यो। 68 पछाडि 42 छ, 40 टु 50मा पऱ्यो, 40 टु 50मा पऱ्यो। र 90 छ, 90 भनेको तल्लो 90मा पर्छ, यहाँनिर पऱ्यो। ल, अब हामी काउन्ट गर्छौँ है। यहाँनिर यो 1 1 भयो, यो 1 1 भयो, यो 1 1 1 हो, यो 5 अनि पछाडि 1 भयो, त्यस पछाडि यहाँ 5 10 अनि यहाँ चारवटा छ 14 भयो। अब यो हामी काउन्ट गरेर राख्छौँ, त्यो चाहिँ एफमा फ्रिक्वेन्सीमा राख्छौँ। फ्रिक्वेन्सीमा अब यहाँ कति राख्ने रहेछौँ भन्ने कुरा चाहिँ अब म यो कम्प्लिट भएपछि अब यसलाई फुल स्क्रिनमा देखाउँछु है त। ल, हेर्न सक्नुहुन्छ। अब फ्रिक्वेन्सी टेलिबारको काम सक्यो। टेलिबारलाई मैले क्लियरली यहाँ चाहिँ क्लियर राखेको छु, यहाँ चाहिँ तपाईँहरूलाई देखाउँदै राखेको हो। यसरी नै तपाईँले क्रिएट गर्न सक्नुहुन्छ है टेलिबार भनेर देखाइदिएको है त। अब त्यति भइसकेपछि चाहिँ अब यहाँ काउन्ट गर्ने क्या, 1 2 3 4 चारवटा छ, यहाँ 4 एक दिने। यहाँ कति भयो? एउटा यसरी क्रस गरेको छ भने 5 हुन्छ, 5 पछाडि तिनवटा छ भने चाहिँ 5 3ले 8 भयो, यो पनि राख्यो।
अब यहाँ एउटा क्रस गरेको 5, अर्को क्रस गरेको 5, 10 भयो। 10 प्लस 1ले कति भयो त? 11 भयो। फेरि यहाँनिर हेर्नुहुन्छ भने एउटा क्रस 5, एउटा क्रस 5, 10 भयो, 10, 11, 12, 13, 14 भयो। अर्को 80 टु 90मा हेर्नु त, एउटा क्रस 5 अनि एकले 6 भयो। 90 टु 100मा 1, 2, 3, 3 भयो। 100 टु 110मा 1, 1, यो 11 होइन है, 1 1ले 2 भयो। अर्को भनेको 110मा, 110देखि 120मा 1 1 भनेको 2, 2 भयो। यसलाई जोड्नुभयो भने 50 नै हुन्छ है। 4 8ले 12, 12 र 11ले 23 भयो, 23 र 14ले 37, 37 र 6ले 43, 3ले कति भयो? 4, 4 8ले 12, 12 10 22 1 23, 23 र 14ले कति हुन्छ? 23 10 33, 4ले 37, 37 र 6ले 7 6ले 13, 43, 43 3ले 46, 46 2ले 48, 2ले 50 भयो। यसरी तपाईँले 50 निकाल्नुपर्ने हुन्छ अथवा निक्लिन्छ। र क्वेसनमा पनि तपाईँलाई 50 फ्यामिली भनेको छ। यो भनेको मतलब तपाईँले यहाँनिर कुनै पनि इन्फर्मेसन छुटाउनु भएन, छुटेन है त। अब के गर्ने भन्दाखेरि सिएफ निकाल्ने। सिएफ निकाल्न हामी सकिहाल्छौँ। पहिला फर्स्टको फोरमा कुनै एडिसनल भ्यालुहरू हुँदैन, आइटम हुँदैन, 4 नै भयो। फोरमा 8 जोड्ने 12 भयो, 12मा 11 जोड्ने 23 भयो, 23मा 14 जोड्ने 37 भयो, 37 प्लस 6ले 43, 43 प्लस 3ले 46 र 46 2ले 48, 48 2ले 50, एन इक्वल टु 50। फ्रिक्वेन्सी भएको सम नै भनेको तपाईँको के हुन्छ त? 50 चाहिँ तपाईँको टोटल नम्बर भयो। अब तपाईँलाई के गर्ने भनेको छ भन्दाखेरि क्यालकुलेसन गर्नु पर्यो हाम्रो मिडल 60% भने यहाँ त फिगर बनाउने हो। Calculation now, calculation of limits of marks of middle 60% family भन्ने अनि फिगर बनाउने। ल यहाँ नबनाएर म यहाँ बनाइदिन्छु फिगर। ल फिगर यहाँ बनाउँछौँ। पहिलो नम्बरमा हामीलाई जति पर्सेन्ट फ्यामिलीको मिडल बनेको छ त्यसलाई आधी गर्ने भनेको थियो, 30 भयो। यो कुरा त तपाईँले बुझिसक्नु भएकै होला र फेरि पनि मैले यो गरिदिइहालेँ। अब यहाँ हाम्रो तिनवटा कुरा हुन्छ, एउटा 0 हुन्छ, एउटा 100 हुन्छ, बिचमा 50 हुन्छ। यो 30 भनेको त हाम्रो आधा गरिसकेर आएको हो, त्यस कारणले यतापट्टि हामी 30सम्म आउँछौँ। 50मा 30 घटाउँदा 20 भयो, यतापट्टि जान्छौँ 30सम्म भनेको 80 भयो। यो 20देखि 80सम्मको लागि चाहिँ मिडल 60% भन्दो रहेछ हो। अब मिडल 60% भन्छ भने त्यसको त हामीलाई त के भनेको छ, लोवर लिमिटहरू निकाल्नु भनेको छ नि त। भन्नुको मतलब P20 निकाल्नु पऱ्यो र P80 निकाल्नु पऱ्यो, ठिक छ। P20 निकालिदिने, मैले कम्प्लिट गरेको छैन है, यसमा कम्प्लिट गरेको छैन, तपाईँलाई बुझाउनको लागि हो। अब सायदै गर्न सक्नुहुन्छ, मैले 20को चाहिँ गरिदिएको छु र P80 चाहिँ तपाईँले आफैले निकाल्नुपर्ने हुन्छ। P80 निकाल्ने कति आउँछ र एन्सर चाहिँ कमेन्ट गर्ने है त, कमेन्ट गर्ने। ल कमेन्ट गर्ने, एन्सर चाहिँ कमेन्ट गर्ने। र लास्टमा तपाईँलाई मैले भनिहालेँ, एन्सर कमेन्ट गर्दाखेरि यसरी राख्दा पनि भयो, 57.5 आएको छ र ब्राकेटमा तिनवटा जिरो गर्दा पनि भयो अथवा हजारले मल्टिप्लाई गरेर एन्सर राखिदिँदा पनि भयो। कमेन्ट गर्ने है, अभियसली कमेन्ट गर्नु होला। तपाईँहरूले गर्नुभयो गर्नु भएन मलाई त्यहाँबाट पनि थाहा हुन्छ र कतिको तपाईँले कुरा बुझ्नुभएको रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। र अब P20 भनेको चाहिँ 20 एन अपन 100 भयो, 20 into 50 divide by 100 गर्दा 10th item आयो। 10th item भनेको अब हामी सिएफमा हेर्छौँ, सिएफमा 10भन्दा अलिकति ठुलो भनेको 12 छ, 12को सिधाको हेर्दा 50 टु 60मा पऱ्यो। 50 टु 60 क्लासमा परेपछि हाम्रो लोवर लिमिट 50 भयो अनि एन बाई 2 भनेको त यही, सरी 20 एन अपन 100 भनेको त 10 भइहाल्यो। सिएफ हेर्छौँ भने 12भन्दा सानो भनेको 4 हुन्छ, एफ भनेको चाहिँ यही 8 हुन्छ है। सिएफ 4 भयो, एफ 8 भयो, हाइट भनेको त अब यसको ग्याप हो 10 हुन्छ। अब therefore P20 equal to चाहिँ L plus 20 N upon 100 minus CF upon F into H भयो। 50 plus 20 N upon 100 भनेको 10 छ, माइनस सिएफ भनेको 4 डिभाइड बाई एफ भनेको 8 भयो, इन्टु 10 गर्दाखेरि चाहिँ 50 प्लस 7.5 गर्दा 57.5 भएको छ। अब तर तपाईँलाई चाहिँ क्वेसनमा रुपिज इन थाउजन्ड भनेर दिएको थियो, त्यहाँ रुपिज इन थाउजन्ड पनि यसरी तिनवटा जिरोमा नदिएर थाउजन्ड्स भनेर दिएको छ क्या। यस्तै कुराहरूले हो झुक्याउने। यसरी नम्बरमा नदिएर चाहिँ तपाईँलाई वर्डमै दिएको छ भने पनि तपाईँले आइडेन्टिफाई गर्नुपर्छ। त्यस कारणले क्वेसन चाहिँ दुईचोटि पढ्नु बेस्ट हुन्छ है, क्वेसन दुईचोटि पढ्ने भनेपछि अब थाउजन्डमा दिएको छ भने त रुपिज इन थाउजन्डमा राख्नु पऱ्यो। आइदर तपाईँले यसरी ब्राकेटमा तिनवटा जिरो राखिदिन पनि सक्नुहुन्छ, अर 57.5 तपाईँको भ्यालु आएको छ इन्टु 1000, क्लियरली 1000 नै गरिदिनु भयो भने 57,500 आउँछ। अब तपाईँले P80को लागि चाहिँ आफैले क्यालकुलेट गर्ने र एन्सर चाहिँ कमेन्टमा गर्ने। र आजलाई चाहिँ हामीले फेरि यो भिडियो पनि यति नै गर्छौँ। 2074 सालमा सोधेको र नयाँ यो टेलिबारवाला चाहिँ एकदमै नयाँ हो, यो नयाँ क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न पनि नभुल्नुहोला, साथै आफ्नो साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला।
हस्, thank you.